हेलो नमस्ते सबैजनालाई। धेरै दिनपछि म आज यो भ्लग लिएर आएको छु। आज चाहिँ श्रीकृष्ण जन्माष्टमीको दिन हो अनि त्यही भएर नै आज एउटा सानो भ्लग चाहिँ बनाउँछु भनेर लिएर आएको छु। तपाईँहरूको हालखबर के छ कमेन्ट बक्समा लेख्नुहोला। म त धेरै दिनमा आएको छु, त्यही नै हो। अब चाहिँ मेरो भ्लगतर्फ लागौँ है त। मेरो चाहिँ एउटा यो प्लान्ट पनि छ है आएको, तपाईँहरूलाई देखाउँदैछु यो। अनि यो चाहिँ मेरो दिदीको घरबाट ल्याएको मैले लालबन्दीबाट। यो प्लान्ट भइहाल्यो, स्पाइडर प्लान्ट, स्नेक प्लान्ट। यो चाहिँ माइलो दिदीको घरबाट ल्याएको प्लान्टहरू। मेरो भित्रको प्लान्टहरू अहिले यस्तो यस्तो भएको छ, तपाईँहरूलाई त्यो पनि देखाउँछु आजको भ्लगमा। यहाँ भएको एउटा फुल चाहिँ मैले हटाएर यो प्लान्ट रोपेको छु। यो स्नेक प्लान्ट यत्रो भएको छ, यस्तो छ अहिले। यहाँभित्र चाहिँ मेरो भगवान्को पूजाहरू सबै सकिसकेको छ। आज कृष्ण जन्माष्टमीको दिन अनि मेरो बाहिर नै कृष्ण भगवान्को चाहिँ म बाहिर नै रेडी गरेको छु पूजा गर्नको लागि, त्यो पनि तपाईँहरूलाई देखाउँछु। अब जाउँ। यहाँ हेर्नु, यसरी मैले रेडी गरेको छु यो ठाउँलाई। मेरो बालगोपाल, छोटे बालगोपाल यहाँ बस्नु भएको छ। अब म भगवान्लाई पूजा गर्छु। अनि यसरी चाहिँ मैले वृन्दावनको लुक्स यसरी क्रिएट गरेको छु, यसो बिरुवाहरू प्लान्टहरू राखेर। अनि यहाँ चाहिँ अहिले कृष्ण भगवान्लाई चाहिँ यो गर्भगृहमा यसरी राख्ने अनि बेलुका चाहिँ फेरि कृष्ण भगवान्को जन्म गराउने, यसरी यहाँ रेडी गरेको छु पूजा गर्नको लागि। यसरी सामान पनि रेडी गरेको छु। यो चाहिँ म बेलुका लुगा फेराउँछु कृष्ण जन्मेपछि। यो ड्रेस चाहिँ यो ग्रिन कलरको ड्रेस र मुकुट छ। अनि अहिले चाहिँ पूजा गरेर यसरी राख्छु। यो पनि म बेलुका लगाउँछु। पर्फ्युम भगवान्को हेर्नु है त। श्री कृष्ण गोविन्द हरे मुरारे।
कान्छा बिहान वर्कआउट गर्यो भने दिनभरि यस्तो हुन्छ अरे।
हाल्नु कत्रो दारा पिटेको, नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द। मेरो पूजा आज सकिसकेको छ। यहाँ हेर्नु न, मेरो परिवार एकदम मजाले कोही टिभीमा कोही मोबाइलमा मक्ख पर्नु भएको छ।
यसरी छोप्ने है।
अब म खाना रेडी गर्छु।
त्यो चाहिँ नखिचेको।
मेरो चाहिँ आज व्रत हो, म चाहिँ व्रत लिन्छु, अरूको चाहिँ खाना छ है। खाना रेडी भइसकेको छ। अरूको चाहिँ यहाँ आज चाहिँ मैले यस्तो यो तामाको तरकारी, टमाटर र क्याप्सिकमको अचार, घिरौलाको तरकारी, यसमा दाल छ, दही, यसरी रेडी गरिदिएको छु। मेरो चाहिँ व्रत हो, म चाहिँ फापरको रोटी खान्छु। हेलो, म चाहिँ अब राधे राधे मन्दिर जान लागेको छु। त्यही नै हो, अब चाहिँ मन्दिर जाऊँ। मेरो बाहिर चाहिँ यस्तो भएको छ है अहिले। यता चाहिँ भिन्डी। ल जाऊँ जाऊँ। सबै साडी लगाएर राम्री राम्री हुनुभएको छ है, भ्लगमा हुनुहुन्छ। म चाहिँ साडी त भ्लगमा आउनुपर्छ त। यता हेर्नु त, हेर कति राम्री भयो कि छिन्।
अनुहारै सबै बिग्रियो।
ल शारदा दिदी, ल राम्री हुनुभएको छ।
म त राम्री भएको पसिना आएर लगिसक्यो।
सबैले साडी लाउनु भएको छ, मैले चाहिँ कुर्ता सुरुवाल लाग्छ है गाइजहरू। ल खै त भावना
फेरि भन्नु त।
भइसक्यो त, भएन र? हेलो सबैको निकाल न। हेलो, हामी चाहिँ आज राधे राधे मन्दिर जान लाग्दैछौँ गाइजहरू। पनि खिचौँ ल। हेलो हेलो हेलो, भावना चाहिँ यहाँ यति राम्री भएर आएको छिन्। टिका चाहिँ साइडमा खै तिम्रो टिका देखाउ न, राधाको टिका हेर्नु कस्तो राम्रो बनाएर। उता अर्की झन् राम्री, सबैजना राम्रै राम्रो है।
Hello hello.
छाता ओढ्नु पर्छ।
ल ओडा ओडा।
आन्टीकोमा राम्रो देखाउँछ।
हामी चाहिँ मन्दिर पुग्न नपाई पानी चाहिँ यस्तो ठुलो पर्यो यहाँ हेर्नु है। अनि हामीलाई चाहिँ पानीले भिजाउने भयो, त्यही भएर चाहिँ हामी यसरी बसेका छौँ यहाँ। मेडिकल पसलमा। ए छेलियो।
पानी चाहिँ हल्का रह्यो, त्यस पछाडि चाहिँ हामी मन्दिरतिर जाँदैछौँ। अगाडिको चाहिँ भाटभटेनी हो, अगाडिको भाटभटेनीभन्दा अगाडिको बिल्डिङ हो। राधे राधे मन्दिर चाहिँ यहाँबाट पर तपाईँहरू देख्न सक्नुहुन्छ, जुम गरेर मैले देखाएको छु, उहाँ पर छ। त्यताबाट हामी चाहिँ हिँड्दै हिँड्दै आयौँ। पानी पर्न लाग्दैछ, अझै कालो बादल छ। यसरी मन्दिर पुग्नुभन्दा अगाडिदेखि नै यसरी ध्वजा पताका लगाएर मन्दिरलाई सिँगारिएको छ।
ब्रह्माण्ड, त्यो ब्रह्माण्डमा अनन्त राष्ट्र, टोल घर र त्यो घरभित्र रहेको प्रत्येक व्यक्तिको हर क्षणको कार्य भगवान नोट गर्छ र त्यसको फल यसको नोट गरौँ, त्यसको 2 नम्बरमा गरौँ होइन।
मन्दिरको लाइनमा हामी पुगिसकेपछि फेरि पानी पर्न थाल्यो। पानी परेपछि छाता ओढ्नु पर्यो, त्यही भएर चाहिँ छाता ओढेर पनि यहाँ म भिडियो लिँदैछु।
अरे यो गरुन्जेलमा त अर्कोले के।
त्यहाँ चाहिँ भुइँमा मन्दिरमा पुरै टाइल्सहरू मार्बलहरू लगाएको थियो। कति 3-4 जना भक्तजन चाहिँ पुरै चिप्लेर लड्नु भयो क्या, एकदम हामी चाहिँ होस गरेर अनि हिँड्यौँ। मन्दिर चाहिँ साह्रै राम्रो गरी सिँगारिएको थियो र भगवान्हरू पनि त्यस्तै राम्रो गरी सिँगारिएर राखिएको थियो। अनि हामीले चाहिँ त्यहाँ गएर पूजाआजा गऱ्यौँ। भिडियो चाहिँ मैले भित्रको खिच्न पाइनँ भगवान्हरूको चाहिँ। यो चाहिँ रातिको भिडियो हो। अब चाहिँ हाम्रो घरमा भगवान्को जन्म हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारी, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
छोटो गोपालको जन्म भइसकेको छ, कृष्ण भगवानको जन्म भइसकेको छ। अब चाहिँ यहाँ हाम्रो चाहिँ घरमा राधा रानी मेरो छोरी बनेकी छ, ऊ पनि पूजा गर्दैछ, म पनि पूजा गर्छु भगवानको।
खानेकुरा पनि छ,